बिआरआई सम्झौता भएको 7 वर्ष बितिसकेको छ, तर कार्यान्वयन गर्ने विषयमा सरकारको ध्यान पुगेको छैन। यस विषयमा संसद या कुनै माध्यमबाट नेपाली जनताहरूलाई सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। सभामुख महोदय, सन् 2014मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्चमा ट्रान्जिट ट्रान्सपोर्ट हुँदै सन् 2017को मे 12मा परियोजनामा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको 7 वर्ष भइसकेको छ, तर अहिले पनि केही प्राविधिक काम पूरा नभएको हुँदा नेपालसँग बिआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर भएको छैन भनेर चिनिया अधिकारीहरूले बताइरहेका छन्। तर यस विषयमा नेपाली अधिकारीहरूले कुनै प्रतिक्रिया दिनुभएको छैन, न त ध्यान नै पुगेको जस्तो देखिन्छ। सभामुख महोदय, यो सम्झौताको कार्यान्वयनपछि विश्वसँग जोडिने नेपालले स्वर्णिम मौका पाउँछ। समुद्रसँग नेपालको सिधा सम्पर्क बन्छ। भारत वेष्टित नेपाल काठमाडौँदेखि तिब्बत हुँदै चीनको बन्दरगाहसम्म रेलमार्ग जोडियो भने एउटा देश वेष्टितबाट नेपालले मुक्ति पाउँछ।